प्रदेश समितिले आजको यो जुन विरोध कार्यक्रम गरेको छ, यसप्रति म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। पत्रकार महासंघमा विभिन्न कहिले आन्दोलन हुने नहुने, रोकियो रोकिएन भन्ने कुराहरू आइरहेको हुन्छ। यो सन्दर्भमा एउटा मुहान जस्तै मेलम्ची बन्द भयो भने पनि हामीले काठमाडौँको खानेपानी अर्को ठाउँबाट ल्याउनु पर्छ। त्यही हिसाबले हाम्रो आन्दोलनहरूका मुहानहरू पनि फरक छन्। ती एउटा ब्लक भयो भने अर्को मुहानबाट आन्दोलन हुनुपर्छ भन्ने मेरो मान्यता थियो। त्यो आज उपत्यका प्रदेश समितिले त्यो पुरा गरेको छ, त्यसकारण म धन्यवाद दिन चाहन्छु। र यो चिज मैले पत्रकार महासंघमा हामी आएपछि पहिलो धुलीखेल बैठकमा एक खालको अलि तनावपूर्ण बैठकबाट हामीले एउटा निर्णय गरेका थियौँ। तत्कालीन सरकारले सामाजिक सञ्जाल विधेयक ल्याउन खोज्दाखेरि निरङ्कुश प्रावधानहरू ल्यायो, त्यो फिर्ता लिनुपर्छ भनेर हामीले निर्णय गरेका थियौँ, नभए आन्दोलन गर्छौँ भनेका थियौँ। तर त्यो आन्दोलन हामी अगाडि लान सकेनौँ। किन सकेनौँ भन्दाखेरि यसै गरी एउटा मुहान बन्द हुँदाखेरि अर्को मुहानहरू नखुल्दा त्यो समस्या भएको थियो। अब मलाई एउटा विश्वास के छ भने महासंघ अब जागृत हुन्छ। महासंघमा कुनै पनि एक ठाउँबाट कुनै चिज भएन भने अर्को ठाउँ पनि छ, अरू अथोरिटीहरू पनि छन्, त्यो जसले चाहिँ हामीलाई एउटा मोमेन्टमा अगाडि लानलाई मद्दत गर्छ भन्ने मेरो विश्वास छ र म त्यसकारण पनि विशेष धन्यवाद दिन चाहन्छु। र विषयहरू धेरै छन्। अब यहाँ प्रश्नहरू उठ्यो, सरकारसँग हामीले माग राख्ने भनेर भनियो। मलाई के लाग्छ भने छन त दुई तिहाईको सरकार छ भन्छौँ, तर सरकार त छ त यो देशमा। मलाई त्यो चाहिँ प्रश्न गर्न मन छ। सरकार भएको भए त्यो हामी आतङ्कित हुनुपर्थ्यो, हामी सुरक्षाको अनुभूति गर्ने थियौँ। सञ्चार माध्यम, ठुला ठुला सञ्चार माध्यमको गेटमा लगेर सरकार संरक्षित मान्छेहरूले गाडीहरू तेर्स्याएको कुरा के हो? राज्यले दिएको सुरक्षा हो। त्यो राज्य भने त सुरक्षा दिनको लागि हो, नागरिकको सुरक्षा दिन हो, पेसाको सुरक्षा दिन हो, हामी सबैको अभिभावक राज्य हो। तर राज्य आफै आतङ्कित भएको कारण, आतङ्कित पार्ने काममा लागेको कारणले अहिले राज्य छ, सरकार छ, त्योसँग माग राखौँ भन्ने कुरा पनि मान्ने कि नमान्ने भन्ने बडो दुविधामा म छु। त्यसकारण मैले यो प्रश्नहरू राखेको। त्यसकारण सरकारलाई आज पनि म जतिसुकै बलियो होस्, जतिसुकै निर्दोष सरकार होस्, त्यो संविधानवादको आधारमा चल्नुपर्छ। हाम्रो अहिलेको संविधानमा हाम्रा प्रष्ट केही व्यवस्थाहरू छन्, त्यसमा शान्ति सुरक्षाको पाटो मैले भने। त्योसँगै सरकारलाई एउटा विषय थाहा छ कि छैन, त्यहाँ सञ्चारको हक भनेर मौलिक हक अन्तर्गत त्यो दफा छ। त्यो धारामा सञ्चार माध्यमहरू जफत नहुने, बन्द नहुने भनेर भनिएको छ। तर अहिलेको हाम्रो सञ्चार मन्त्रीज्यू के भन्नुहुन्छ भने नेपालमा मिडियाको सङ्ख्या धेरै भयो, यो बन्द गर्नुपर्छ भन्नुहुन्छ। उहाँले संविधान पढ्नु भएको छ कि छैन? त्यसकारण मैले सरकार छ कि छैन भने। अब त्यसै गरी अस्ति मात्रै यहाँले देख्नु भएको छ, सूचना विभागले असार मसान्तभित्र नवीकरण नगर्ने सबै अनलाइनहरू बन्द हुन्छ भनेर भनेको छ, स्वतः बन्द हुन्छ भनेको छ। अब के त्यो संविधानसँग मिल्ने विषय हो? त्यसले गर्दा सरकारले संविधानको मौलिक धाराहरू चाहिँ राम्रोसँग पढोस् भनेर म एउटा बुँदा यो राख्न चाहन्छु। त्योसँगै हामी विज्ञापन वा सूचनाको विषयमा हामी चाहिँ नि 3 महिना आन्दोलित भयौँ। हामी राज्यसँग हाम्रा मागहरू राखेका थियौँ। हाम्रो मागका सन्दर्भमा राज्यको एउटा अङ्ग सर्वोच्च अदालतले हाम्रो माग पुरा गरेको छ। त्यसकारण हाम्रा मागहरू राज्यका विभिन्न अङ्गहरूले पुरा गर्दा हुन्छ। सरकार नियन्त्रित गर्न खोज्यो सरकारले भने संसदले त्यस्ता कानुनहरू नमान्न सक्छ, सर्वोच्च अदालतले त्यस्ता कानुनहरू खारेज गर्न सक्छ। यस हिसाबले राज्यको जुनसुकै अङ्गले भए पनि हाम्रो माग पुरा गर्न सक्छ। एक अर्थमा एउटा आन्दोलन हामी सफल भएका छौँ र त्यो भए पनि हाम्रो अहिले पनि त्यो सर्वोच्च अदालतको फैसला बमोजिम नेपालका सबै सञ्चार माध्यमहरूलाई बिना विभेद सरकारी सूचनाहरू या विज्ञापन दिनुपर्ने हो। त्यो मात्रै होइन, संविधानमै एउटा मौलिक समानताको हक छ, मौलिक हक अन्तर्गतको अधिकार हो त्यो, त्यसले समानताको कुरा गर्छ। तर अहिले पनि टेन्डर लगायतका कतिपय सूचनाहरू सरकारले सरकारी सञ्चार माध्यमलाई मात्रै दिएर नियन्त्रणकारी, विभेदकारी र संविधानको मौलिक हक र सर्वोच्च अदालतको भर्खरै भएको फैसलाको मर्म विपरीत सरकार चाहिँ गएको छ। त्यसकारण यो अर्को मौलिक हक गम्भीर ढङ्गले उल्लङ्घन भएको सरकारले गरेको विषय यो पनि छ। त्योसँग अब हामीले यहाँ आज विशेष गरी सूचनाको हकको बारेमा कुरा गरेका छौँ। सूचनाको हकको सन्दर्भमा सरकार मात्रै होइन, हाम्रा संसदको सभामुख, संसदीय समितिका सभापतिहरूले पनि संविधानको मौलिक हक अन्तर्गतको धारा पढेको जस्तो मलाई लागेन। त्यहाँ सूचनाको हक छ, जहाँ सूचनाको निर्बाध चाहिँ उपयोग गर्न पाउने, प्रसार गर्न पाउने कुराहरू छन्, तर संसदीय समितिमा समाचार सङ्कलन गर्न बन्द गरिएको छ। संसदभित्रका कतिपय गतिविधिहरूमा प्रेसलाई नियन्त्रण गरिएको छ। सरकारको त प्रधानमन्त्री आफैले पनि फोटो खिच्न हुन्न भन्नुभएको छ, गृहमन्त्रीले भन्नुभएको छ। अब अर्थमन्त्रीज्यूले त आफ्नो बदमासीहरू बाहिर आएपछि मिडियालाई खोस्टा भन्नुभएको छ। त्यही यो हिसाबले उहाँले सूचनाको हक सम्बन्धी मौलिक जुन हाम्रो धारा छ त्यो पनि पढे जस्तो मलाई लागेको छैन। त्यो सँगै हाम्रो संविधानमा भएको एउटा श्रमको हक छ, अर्को रोजगारीको हक छ। सरकारले यो मामिलालाई पनि उल्लङ्घन गरेको मैले ठानेको छु। किन त भन्दाखेरि अहिले सरकारी सञ्चार माध्यममा काम गर्ने देशभरिका साथीहरूलाई बेरोजगार बनाउने काम चाहिँ यो सरकारले गर्दैछ। यसको नारा के थियो भने रोजगारी सिर्जना यसको मेन नारा थियो यो सरकारको, यसको सरकारको पार्टीको। तर त्यसको नारा विपरीत अहिले के छ, बेरोजगार उत्पादन गर्ने सरकार भनेर यसले आफूलाई पहिचान दिनु खोज्दैछ। श्रमको हक र रोजगारीको हक, यो दुईटा मौलिक हक अन्तर्गत कुनै पनि सरकारी सञ्चार माध्यमका पत्रकार साथीहरूको रोजगारी खोज्ने प्रावधान संविधानको खुलेआम उल्लङ्घन हो। त्यो उल्लङ्घनलाई पनि सरकारले ध्यान दिनु पर्यो, मौलिक हकको सम्मान गर्नु पर्यो भन्ने हाम्रो आजको माग हो। यो सँगै हाम्रा धेरै विषयहरू छन्, त्यसको बारेमा थप पछि कुराहरू गरौँला। पानी पर्न लागेको छ। मलाई साथीहरूले आज यहाँ आउने बित्तिकै जापान किन नगएको भनेर सोध्नु भएको थियो। मेरो एउटा पकेटमा भिसा छ, अहिले पनि छ, अर्को पकेटमा टिकट यसो गरेको आउँदा आउँदा यहाँ आइपुगेछ। त्यसकारण म यहाँ आएको छु, यहाँहरूसँग भेट्न पाएँ। म त्यसकारण पनि त्यस्तो अन्तर्राष्ट्रिय सम्मेलन भनिए पनि हामीले त्यो कसले गर्ने कसले नगर्ने भन्ने धेरै कुराहरू छन्, त्यो विवादतिर हामी जान चाहन्नौँ। साथीहरूले गर्नुभएको छ, तर हामीले हाम्रो आन्दोलन छोडेर अगाडि जाने विषयवस्तुमा चाहिँ हाम्रो प्राथमिकता के हो भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने स्थिति छ। महासङ्घको प्रायोरिटी, महासङ्घको एजेन्डाहरूलाई बोक्न सक्दैनौँ, आन्दोलन गर्न सक्दैनौँ भने मैले त केन्द्रीय समितिमा पनि भनेको छु, हामीले अर्ली इलेक्सन गरौँ, जाउँ अगाडि जाउँ, अर्को नेतृत्व आउँछ भनेर मैले भनेको छु। म त्यसका लागि पनि खुल्ला छु, तर त्यो विधानको प्रावधान बमोजिम साथीहरू आउनुभयो भने त्यस्ता व्यवस्थाहरू पनि त्यसै महासङ्घलाई मेरो मूल ध्येय के भने यसको एजेन्डाबाट डिबेट हुनु भएन, यो चलायमान हुनु पर्यो, यो आन्दोलित हुनु पर्यो। महासङ्घ जहिले आन्दोलित हुन्छ तब महासङ्घ रहन्छ। महासङ्घ जब विदेशमा घुम्ने, मोजमस्तीमा गर्ने, व्यक्तिगत स्वार्थमा लाग्ने हो भने यो प्रश्नहरू अझ बढ्न सक्छ। म त्यसप्रति चिन्तित पनि छु र फेरि पनि आजको यो आयोजनाका लागि म विशेष धन्यवाद दिन चाहन्छु। धुलिखेल बैठकपछि सामाजिक सञ्जाल विधेयकको विरुद्ध हामी आन्दोलित हुने भन्दाखेरि केन्द्रबाट सम्भव भएन। मैले प्रदेशका साथीहरूलाई आग्रह गरेको थिएँ, उपत्यका प्रदेशका तत्कालीन अध्यक्षलाई मैले भनेको थिएँ, ल त्यहाँबाट हो भने गर्नु पर्यो साथी हो भनेर भनेको, तर त्यति बेला सम्भव भएन। अहिले सुरु भएको छ। त्यसकारण अब हामीलाई चिर निन्द्राबाट बिउजाउने काम तल्लो कमिटीहरूको पनि हो, त्यो सुरु गर्नुभएको छ, त्यसका लागि धन्यवाद छ। र अब महासङ्घ एउटा मुहानबाट रोकियो भने पनि अर्को मुहानबाट पानी खाने आन्दोलन हुने बाटोहरू खोलेको छ, त्यसका लागि धन्यवाद।
घर मण्डलामा आएको दोस्रो पटक हो अहिले यो पछिल्लो समय। यसअघि पनि यो माइतीघर मण्डलाबाट जुलुस गर्दै हामी सडक विभाग अगाडि गएर सभा गरेका थियौँ। हामीलाई अपेक्षा थियो कि यो सरकार बनिसकेपछि निर्वाचनपछि दुई तिहाईको बलियो सरकार बन्यो र अझ यसले चाहिँ प्रेस जगतलाई अझ सशक्त बनाउँछ भन्ने हाम्रो एउटा ठुलो अपेक्षा थियो। जसरी आम नेपाली जनताले चाहिँ सरकारबाट अपेक्षा गरेका छन्, मिडियाको अपेक्षा पनि त्यसभन्दा फरक थिएन। तर जुन किसिमको सरकार बन्यो र जस्तो काम कारबाही भयो त्यसले मिडियालाई बलियो बनाउने होइन, किनभने यो सरकार मिडियाबाटै धेरै अगाडि आएको थियो र मिडियालाई महत्त्व अझ धेरै बुझेको छ भन्ने हाम्रो बुझाइ थियो, तर त्यो हामी गलत रहेछौँ भन्ने अहिले आएर पुष्टि भयो। किनभने जसरी स्वतन्त्र प्रेसलाई अगाडि बढाउने वातावरण बनाउनु पर्थ्यो सरकारले, त्यो गरेन। एकपछि अर्को मिडियाको मुख थुन्ने र मिडियामाथि अङ्कुश लगाउने कामहरू भयो जुन गलत थियो। त्यसैको लागि हामी यो माइतीघर मण्डलामा जम्मा हुनुपर्ने बाध्यता हाम्रो लागि बनेको छ अहिले। किनभने लोकतन्त्र बिना चाहिँ, मिडिया बिना चाहिँ लोकतन्त्रको परिकल्पना गर्न सकिँदैन। जति मिडिया बलियो भयो त्यति लोकतन्त्र बलियो हुन्छ भन्ने हामी पढ्दै बुझ्दै र सिक्दै आएको मान्छेहरूलाई अहिले आएर चाहिँ मिडियालाई माथि सरकारी र निजी भनेर विभेद गरिने, त्यति मात्रै होइन, मिडियाका सूचनाका पहुँचहरूमा अङ्कुश लगाउने, समाचार लेखेकै आधारमा विभिन्न किसिमबाट प्रत्यक्ष र अप्रत्यक्ष धम्कीहरू दिने, पक्राउ पर्ने जस्ता कामहरूले मिडियामाथि अङ्कुश लगाएको थियो नै। पछिल्लो समय मिडियाको गेटमा सवारी साधन गाडी रोकेर मिडियाको मुख थुन्ने काम जुन गरिएको छ त्यो झन् गलत हो। त्यो काम चाहिँ सरकारी संरक्षणमा भएको छ भन्ने थाहा पाउँदाखेरि हामी मिडियालाई एकदमै दुःख लागेको छ। किनभने अहिलेसम्म कुनै पनि छानबिन गरेर कुनै पनि व्यक्तिमाथि कारवाही भएको छैन। मिडियाको मुख कुनै पनि किसिमले थुन्न सकिन्न भन्ने महासङ्घको ठहर छ। किनभने मिडिया जनताको आवाज हो, सूचनाको हकसँग जोडिएको छ, मौलिक हकसँग जोडिएको छ, मानव अधिकारसँग जोडिएको छ। यसलाई कसैले पनि थुनेर थुन्न सकिँदैन। महासङ्घ यसको सदैव विरोध गर्छ, भर्त्सना गर्छ। यसको मिडियाको पक्षमा हामी जस्तोसुकै कठिन परिस्थितिमा पनि लड्न तयार छौँ। आज यो हाम्रो माइती घरको जमघट, यो माइती घरमा हामीले बोलेको आवाजहरू मिडियाको पक्षमा हो। किनभने मिडियाले सरकारलाई नै बलियो बनाउने हो भन्ने कुरा चाहिँ मिडिया सरकारले बुझ्न सकेन। अझै पनि छिटो बुझिदियोस् भन्ने हाम्रो एउटा आग्रह सधैँ नै छँदै नै छ। भएन भने हामी मिडियाको पक्षमा जस्तोसुकै कठिन परिस्थितिमा पनि सडकमा आउन अथवा जुनसुकै कार्यक्रम लैजान पनि हामी बाध्य हुनेछौँ। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। र शाखा अथवा केन्द्रले गरेको भए पनि हामी नेपाल पत्रकार महासङ्घको आन्दोलन हो यो, र हामी एकजुट भएर अगाडि बढेका छौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
आन्दोलन अगाडि बढिरहेको छ अधिकारका लागि, संरक्षणका लागि। यो पत्रकारको अधिकारका लागि मात्रै होइन, नागरिक अधिकारका लागि यो आन्दोलन भइरहेको छ भन्ने कुराको यसले पुष्टि गरेको छ। र आन्दोलन जबसम्म अधिकारको सुनिश्चितता हुँदैन, संविधानको हक प्रदत्त अधिकारहरू लिन पाइँदैन, त्यति बेलासम्म आन्दोलन रोकिँदैन भन्ने कुराको पुष्टि पनि आजको आन्दोलनले गरेको छ। यस्तो खालको सङ्कट नेपाली पत्रकारिताले सायदै बेहोरेको छ प्रजातान्त्रिक राज्य व्यवस्थामा। यस्तो थिएन। अगाडिका सरकारहरूकामा पनि हाम्रा केही अझ रिजर्भेसनहरू थिए, कानुनका विषयमा रिजर्भेसन थिए। पत्रकार महासङ्घले चाहिँ पत्रकारसँग सम्बन्धित मिडिया मैत्री कानुनहरू बनाउनलाई धेरै प्रकारको एक्सर्साइज गरेको थियो। स्वाभाविक रूपमा राज्यलाई हामीले निरङ्कुश चरित्रको रूपमा हेर्छौँ र मिडियाले प्रतिपक्ष भूमिका निर्वाह गर्ने राज्यलाई सचेत गराउने काम गर्छ विगतमा थियो। तर प्रजातान्त्रिक राज्य व्यवस्थामा, प्रजातान्त्रिक सरकारमा दुई तिहाई ल्याएको सरकारले यस्तै हुन्छ, यस्तो सरकार यसरी आउँछ कहिलेकाहीँ कि त्यस्तो सरकार जनमतबाट आउँछ र त्यसले त्यो जनमतबाट प्राप्त संविधानलाई कुल्चिएर नागरिक विश्वासलाई एकदमै धेरै तल पारेर एउटा विश्वास आर्जन गरेर आइसकेपछि एउटा अटोक्रेसीको लाइनमा जान्छ। त्यो अटोक्रेसीमा लाइनको जाने लक्षण भनेको यस्तै हो। सबैभन्दा पहिला मिडियामाथि एट्याक हुन्छ, जुन एट्याक नेपालमा अहिले भएको छ। अहिले नेपालमा मिडियामाथि चौतर्फी एट्याकहरू भएका छन्। पत्रकारको सुरक्षामाथि एट्याक भएको छ, लेख्ने सेल्फ सेन्सरसिपको अवस्था सिर्जना गरिएको छ, निर्बाध सूचनामा पहुँचबाट रोकिएको छ र तपाईँको मिडिया कानुनहरू बनाउँदा एकलौटी तर्फबाट बनाइएको छ। त्यसमा कुनै सरकारवालासँग चाहिँ बहस पैरवीहरू गरिएको छैन, छलफल गरिएको छैन। त्यसकारण यो सरकारले मिडिया हाउसहरूमाथि अनेक प्रकारले अवरोध सिर्जना गरेको छ। सबै साथीहरूले भन्नु यस्तै हुन्छ। अटोक्रेसी आउँदाखेरि अटोक्रेसी लाइनमा जाने लक्षण भनेका यस्तै हुन्। यसले नागरिक अधिकार, हामीले लडेको आफ्ना अधिकारका लागि मात्र होइन, नेपाली पत्रकारिताले नागरिक अधिकारलाई प्रजातन्त्रभित्र, प्रजातन्त्रको अभ्यासभित्र सुरक्षित रहेर संविधान प्रदत्त हक र अधिकारहरू नागरिकले उपभोग गर्न पाउन्, नागरिकहरू आवाजहरू संसदमा मुखरित होस् र नीति निर्माणहरू त्यही अनुसार बनुन् भनेर नागरिकका लागि लड्ने हो, नागरिकका लागि आवाज निकाल्ने हो र व्यवस्थाप्रति, संविधानप्रति अक्षुण्ण रहने हो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई अहिले यस्तो सङ्कुचन गराएर चारतिरबाट आक्रमण गरेर नागरिक अधिकारमाथि आक्रमण गरिएको छ, व्यवस्थामाथि खतरा पैदा भएको छ।
यसकारण सरकार समयमै सचेत गराउनका लागि पहिला जागरुक हुनुपर्ने इतिहास साक्षी छ। नेपाली पत्रकारिता जहिले पनि यस्ता सङ्कटपूर्ण घडीमा अग्रसरता देखाएर अगाडि बढाएर नागरिकलाई सुसूचित गराएर र त्यो अगाडि बढाएको छ र यस्ता चाहिँ तपाईँको नागरिक अधिकार स्थापित गर्नका लागि, प्रजातन्त्रलाई स्थापित गर्नका लागि, पुनर्स्थापित गर्नका लागि अब धेरै ठुलो योगदान गरेको छ। त्यसकारण अहिले पनि त्यस्तो बेला आएको छ, अहिले पनि त्यही बेला हो। निर्बाध रूपमा सूचना सङ्कलन गर्न पाइएन भने, नागरिक आवाजहरूलाई तपाईँ मुखरित गर्न पाइएन भने व्यवस्थामा माथि खतरा पैदा हुन्छ, नागरिक अधिकारमाथि खतरा पैदा हुन्छ। हामी त्यो बाटोमा अगाडि बढ्नुपर्छ। यो सरकारका तपाईँको व्यक्तिगत भ्रमण भेटमा नेपाली पत्रकारिताले अहिले सरकारले सबैतिरबाट आफूले सक्ने ठाउँमा पर्याप्त प्रयास गरेको छ। सरकारी सञ्चार माध्यमहरूमा बीसौँ वर्षदेखि काम गरेका साथीहरू जसले नागरिक अधिकार बुझेका छन्, जसले समाचार भन्ने बुझेका छन्, जसले समाचारलाई कसरी प्रस्तुत गर्नुपर्छ भन्ने बुझेका छन्, ती सबै साथीहरूलाई निकालेर आफ्नो अनुकूलका मान्छे भर्ती गरेर गुणगान गाउने मान्छेहरूलाई लिएर आएर तिनीहरूद्वारा आफू सुरक्षित रहने बनाउने र व्यवस्था आफ्नो अनुकूल चलाउने जुन परिपाटी सरकारले गरेको छ, यो चाहिँ नेपाल पत्रकार महासंघले घोर विरोध जनाएको छ। पटक पटक मन्त्रीसँग भेटेर कुरा गरिएको छ, तर सरकारका मन्त्रीहरू, सरकारका आधिकारिक व्यक्तिहरू एकदमै धेरै असहिष्णु देखिएका छन्, अविवेकी देखिएका छन्, संविधान विरोधी देखिएका छन् र एउटा सिस्टमलाई नै, यो सिस्टमलाई नै अर्को दिशामा लान उद्यत देखिएका छन्। यसमा सबै सचेत हुनुपर्छ र हामी निरन्तर आन्दोलनरत रहनुपर्छ। हाम्रा अधिकारका लागि, नागरिक अधिकारका लागि सम्पूर्ण रूपले लागिरहनुपर्छ र यहाँहरूको एकबद्धता, सहयोग, सद्भावको सधैँ म चाहिँ अपेक्षा राख्दछु। र नेपाल पत्रकार महासंघले आन्दोलन रोकेको छैन, आन्दोलन अगाडि बढिरहेको छ। हालाकि आन्दोलनका अनन्त रूपहरू हुन्छन्, तीमध्ये यो एउटा आजको रूप भयो। यस्तै विभिन्न रूपबाट नेपाल पत्रकार महासंघ अगाडि बढ्दै जान्छ र जबसम्म प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अक्षुण्ण रहेको ग्यारेन्टी हुँदैन तबसम्म हाम्रो आन्दोलन रोकिँदैन। त्यहाँ उपस्थित सबै साथीहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अघिल्लो दिन यहीँ उभिएर सामाजिक सञ्जालहरू बन्द गर्न पाइँदैन, सामाजिक सञ्जालहरू नागरिकका आवाजहरू हुन्, नागरिकका आवाज सुन्नु हुँदैन भनेर आन्दोलन गरेको अब करिब करिब एक वर्षको मा आइपुग्दा एउटा ठुलो राजनीतिक परिवर्तन भइकन स्वयं त्यो राजनीतिक परिवर्तनको गलत शिकार भएर फेरि पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकार माग्नका लागि सडकमा आउनुपर्ने एउटा विडम्बनापूर्ण अवस्थामा हामी यहाँ उभिएका छौँ। हामीले त्यो करिब 9-10 महिना अगाडिको स्मरण गर्ने हो भने हामीले त्यति बेलाको सरकारलाई यहीँबाट खबरदारी गरेका थियौँ, तर हाम्रो त्यो अपेक्षा थिएन। हामीले चाहिँ नि एउटा नयाँ ढङ्गको चाहिँ नि एउटा स्वतन्त्रताको उपभोग गर्ने वातावरण निर्माण होस् भन्ने हाम्रो अपेक्षा थियो, तर त्यो हुन नसकेपछि फेरि पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको पक्षमा आज हामी पत्रकार महासंघको ब्यानरमा यहाँ उपस्थित भएका छौँ। म साथीहरूले धेरै कुरा उल्लेख गरिसक्नुभयो। एउटा कुरा म के भन्छु भने अस्ति सञ्चार गृहहरूमा सरकारका मन्त्री प्रधानमन्त्रीकै संलग्नतामा, यहाँ त संरक्षण मात्र भन्ने हो, म त संरक्षण पनि भन्दिनँ, उहाँहरूकै निर्देशनमा गरिएको काम हो त्यो। उहाँहरूले त्यो सञ्चार गृहलाई तर्साउनका लागि त्यहाँ अवरोध सिर्जना गर्नुभयो। भोलि कुनै छिमेकी राष्ट्रसँग असहमति भयो अथवा कुनै कुरामा चाहिँ चित्त बुझेन भने दूतावास, विदेशी दूतावासको गेटमा लगेर गाडी राख्नुभयो भने के हुन्छ? उहाँहरूको यही पाराले चाहिँ नि हुन्छ। यदि उहाँहरूले दूतावासमा गएर गाडी यसरी अवरोध गरेर राख्नुभयो भने सम्बन्धित देशसँग युद्धको प्रारम्भ गरेको सन्देश जान्छ, युद्ध मानिन्छ त्यसलाई। त्यो कारणले यी आलाकाँचा सरकारले यस्ता संवेदनशील विषयमा यदि गम्भीर ढङ्गका यो खेलाँचीहरू चाहिँ नि नगर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। हामी प्रेस स्वतन्त्रता सँगसँगै नागरिक अधिकारको पक्षमा पनि लडिरहेका छौँ। अहिले नागरिक अधिकारको एङ्गलबाट हेर्ने हो भने सबैभन्दा अत्यन्तै नाजुक अवस्था अहिले नागरिक अधिकारको छ। सामाजिक सञ्जालमा अभिव्यक्ति गर्ने अवस्था छैन, नागरिकहरू त्रसित छन्। मिडियाको त कुरा गर्ने हो भने यतिको सेल्फ सेन्सरसिप त धेरै शाही कालमा पनि हामीले यतिको सेल्फ सेन्सरसिप भएका थिएनौँ। हामी अहिले त्यति सेल्फ सेन्सरसिपको अवस्थामा नेपालको मिडिया गएको छ। तपाईँ हेर्नुहोस्, न्यायाधीशहरूलाई चाहिँ नि महाअभियोग लगाउने नभए राजीनामाको दबाब दिरहेछ। हामीले न्यायिक स्वच्छताका लागि नेपालका पत्रकार र स्वतन्त्रताका पक्षधरहरूले नेपालको चाहिँ नि न्यायिक स्वच्छताका लागि पनि हामीले चाहिँ ठुलो सङ्घर्ष गरेका छौँ। तर आज अब सर्वोच्च अदालतमाथि हमला हुन थालेको छ। प्रतिनिधि सभा त एउटा कठपुतली र सरकारकै एउटा विभाग जस्तो बन्न पुगेको छ र प्रेसलाई यसरी नियन्त्रण गरिएको छ र पेसागत सङ्घ सङ्गठन र पेसाकर्मीहरूलाई हतोत्साहित गरिएको छ। कर्मचारी संयन्त्रमा पनि त्यत्तिकै आक्रमण गरिएको छ भने चौतर्फी यो सरकारले संविधानका अधिकारहरूलाई हनन गर्ने किसिमबाट अगाडि बढेको छ। त्यसकारण नेपालका सञ्चारकर्मीहरू यसका विरुद्ध हामी निरन्तर अगाडि बढ्नुपर्छ। हाम्रो सवालमा हाम्रा अधिकारहरूको पैरवी गर्ने भनेको हाम्रा अभिभावकीय हिसाबले चाहिँ सञ्चार मन्त्रीले प्रधानमन्त्रीका केही चाहिँ बुझाइमा कमजोरी भयो भने पनि सञ्चार मन्त्रीले सरकारका तर्फबाट सञ्चार जगतलाई सकारात्मक ढङ्गबाट डिल गर्नुपर्नेमा उहाँ त धम्कीमाथि धम्की, धम्कीमाथि धम्की दिइरहनु भएको छ। गैर कानुनी माग लिएर मन्त्रालय नआउनुहोस् भनेर अस्ति भाषण गर्नुभयो। कुन कानुनी कुन गैर कानुनी छुट्याउने उहाँ को? 6 महिनाभन्दा बढी काम गरिसकेपछि श्रम ऐन अनुसार स्वतः थाहै हुन्छ सरकारी सञ्चार माध्यमकालाई निकाल्दाखेरि गैर कानुनी भन्ने सञ्चार मन्त्री को? अब नेपालका सञ्चार माध्यम र सञ्चारसँग सम्बन्धित संस्था हाम्रो छाता सङ्गठनले यदि यही रवैया दोहोरिने हो भने सञ्चार मन्त्रीको अविलम्ब हामी राजीनामा माग्नुपर्छ। सञ्चार मन्त्रीले राजीनामा, सञ्चार मन्त्री अहिले पहिलो बाधक हो, त्यसपछि अनि हामी प्रधानमन्त्री कति बाधक भन्ने पनि विश्लेषणमा जाउँला। अहिले हाम्रो अधिकारहरूको संरक्षणमा सबैभन्दा ठुलो बाधक फ्रन्ट लाइनमा आएर फाइट गर्ने हामी विरुद्ध चाहिँ सञ्चार मन्त्री भएको हुनाले सञ्चार मन्त्रीको राजीनामा हामीले बटम लाइन बनाउनुपर्छ तत्कालका लागि भन्ने म पत्रकार महासंघलाई पनि आग्रह गर्न चाहन्छु। विभिन्न पत्रकार महासंघका शाखाहरूले पनि यस विषयमा छलफल चलाउनका लागि म आग्रह गर्न चाहन्छु। संविधानका अक्षरहरूमा मात्र अधिकार लेखेर हुँदैन, यो सरकारले संविधानमाथि नै आक्रमण गरिरहेको छ। त्यो कारणले गर्दा एउटा गम्भीर परिस्थिति छ। तर नेपालका सञ्चार माध्यमहरू लामो लडाईँ, शाहीकालको चाहिँ नि त्यत्रो कठोर अवस्थालाई समेत झेलेर, पञ्चायतदेखि झेलेर आएका यहाँ दाईहरू पनि हुनुहुन्छ। नेपालको सञ्चार माध्यम छ त्यो सामर्थ्य, त्यो ल्याकत, त्यो चाहिँ नि हैसियत, लड्न सक्ने हैसियत छ। नेपालका सञ्चारकर्मीहरू एक्ला छैनन्। नेपालका सञ्चारकर्मीहरूलाई संसारभरिका सञ्चारकर्मीहरूको पनि साथ रहेको विश्वास हामीले गरेका छौँ। त्यो कारणले गर्दाखेरि प्रेस स्वतन्त्रता, नागरिक अधिकार, सुशासनका पक्षमा हामी नेपालको सञ्चारकर्मीहरू, पत्रकार महासंघ, अन्य सङ्घ संस्थाहरू सबै एकबद्ध भएर चाहिँ नि यो आन्दोलनमा होमियौँ। हामी यसमा निरन्तर अगाडि बढौँ भन्ने अपिल गर्दै मेरो भनाइ यति टुङ्ग्याउँछु। धन्यवाद।